मम्मी, म आज फर्किँदैछु, त्यही भन्नलाई फोन गरेको।
फर्कँदैछु रे? ए ल ल ल, छोरी फर्कँदैछ अरे।
ए गीता फर्कँदैछ रे? खोले ल्याऊ। ए छोरी, तिमी फर्कँदैछु रे? होइन, अझ तिमीले त अझै 10-15 दिन लाग्छ भन्थ्यौ, अप्पर झट आजै आउँछु भन्यौ। होइन, मलाई त कता कता डर पो लागिरहेछ है भाइ।
डराउनु पर्दैन बाबा।
अनि सब ठिक त छ नि छोरी?
सब ठिक छ बाबा, मिटिङ क्यान्सल भयो, अब त्यो काम दसैँ र तिहारपछि मात्र हुने भयो। भयो त बाबा, सबै कुरा म त्यहीँ आएर भन्छु नि।
हुन्छ छोरी हुन्छ। अब केही दिनपछि त हाम्रो महान चाड दसैँ पनि आउँदैछ, 2 दिनपछि त जमरा पनि राखिन्छ। तिमीले ठिक गर्यौ, दसैँपछि काम सारेर धेरै राम्रो गर्यौ।
हुन्छ बाबा, ल हस्, अहिले राखिदिन्छु है त।
ल बा ल।
हस् ल बाई।
छोरी आजै आउँदैछ।
हेर्नुहोस् बुढा, छोरी घर फर्किने भए मलाई त खुसी लाग्यो।
हेर, मुटुको टुक्रा आउने भएपछि खुसी नभएर के हो त? खुसी त हुनै पर्यो नि। छोरा भने पनि छोरी भने पनि त्यही दुइटी छन्, तिनीहरूकै भरमा बाँच्नु परेको छ, खुसी नभएर के हो त?
ल, अहिलेसम्म खानुभएको रहन्छ, सेलाइ पनि सक्यो होला। चिसो भइसकेको छ। अरे ल खानुहोस्, बच्चालाई यस्तो खुवाइदिनु पर्ने। खानु नि खुरुक्कै।
पहन घाँटीमा अड्केला।
निल्न पनि कति टाइम लागेको त नि, हलुवा त सब त गइहाल्छ नि। अनि के हेर्नुभएको यसरी? ल खानुहोस्। होइन, के एकोहोरो हेर्नुभएको?
यति खुसी सायद तिमीलाई पहिला देखेको थिइनँ होला मैले। तिमी सधैँ यसरी नै खुसी रहिरहने। आज आएर थाहा भयो पूर्णिमा मलाई। छोरा बुहारी तिम्रो अगाडि भइरहने हो भने तिमीलाई कहिले दुःख कष्ट हुँदैन, दुखी देखिँदैन।
मलाई मात्रै होइन चन्द्रको बुवा, छोरा बुहारी नहुँदाखेरि हजुरलाई पनि त्यस्तै पीडा हुन्छ। मलाई राम्रोसँग याद छ चन्द्रको बुवा, त्यो दिन छोरा बुहारीको कोठामा बसेर गुडिया खेलाउँदै रुँदै हुनुहुन्थ्यो हजुर। फरक यति मात्रै हो चन्द्रको बुवा, तपाईँ दुःखलाई लुकाउन सक्नुहुन्छ भने म खुसीलाई देखाउन सक्छु।
भयो पूर्णिमा, योभन्दा बढी नबोल अब, भयो। भगवान्लाई म धन्यवाद दिन्छु, अर्को जुनीमा पनि यही परिवार मलाई दियोस्।
हजुर पनि।
ल भयो, जाउँ।
अब तिमीले आफ्नो मायाको जाल यसरी फ्याँक, यसरी फ्याँक कि त्यो जालमा त्यो चन्द्र आफै आएर फसोस्। त्यो जाल उसलाई कहिले नजर नआओस्, तर त्यसमै थुनिराखियोस्। खुसी त म भएको छु गीता, तिमी फर्कियौ। मुखले जे जसरी भने पनि आखिर तिमी मेरी हौ र मेरी गीतालाई म कसरी त्यो चन्द्रको अँगालोमा पठाएको छु त्यो मलाई मात्र थाहा छ।
तर तेरो होइन सङ्केत, उसको अँगालोमा संसार छ मेरो।
हेर, तिमी गएदेखि नै छटपटीमा थिएँ म, उकुस मुकुस भएको थिएँ मलाई, किनकि मेरी गीतालाई त्यो चन्द्रले अँगाल्छ भनेर। साँच्चै गीता, यो प्रोग्राम चाहिँ कसरी क्यान्सल भयो त?
बिहानै मैले फोन गरेको थिएँ चन्द्र म आउँदैछु भनेर। सायद त्यसकी स्वास्नीले थाहा पाए जस्तो छ। एकछिन पछाडि चन्द्रले मलाई फोन गर्यो। यहाँको वातावरण सबै धम्लियो।
नआऊ, फर्क भनेको थियो।
जे भयो राम्रै भयो। अब जे हुन्छ त्यो पनि राम्रैका लागि हुन्छ। अब दसैँ पनि नजिक आउँदैछ, बिदा पनि 10-15 दिन नै हुन्छ। अब तिमीले आफ्नो मायाको जाल यसरी फ्याँक, यसरी फ्याँक कि त्यो जालमा त्यो चन्द्र आफै आएर फसोस्। त्यो जाल उसलाई कहिले नजर नआओस्, तर त्यसमै थुनिराखियोस्। बुझ्यौ?
तर सङ्केत, हामी जे गर्दैछौँ नि त्यो राम्रो गरेका छैनौँ, पाप लाग्छ हामीलाई।
के हो पाप? धर्म कस्तो हुन्छ भन त मलाई। हेर, दुनियाँ तिमीले होइन मैले देखेको छु। यहाँ जे गर्न पनि हुन्छ, किनकि यो पापी पेटको सवाल त छ नि। यो पापी पेटले बाबुआमा त भन्न छाडिसक्यो।
भए पनि त अरू जस्तो बन्यो, हामी त्यस्तै किन भन्ने?
तिमी मात्र होइन, म मात्र होइन, संसार यस्तै छ। देश अनुसारको भेष, चोरी डकैती नगर्ने को छ यहाँ? हेर, त्यो चन्द्रले पनि चोरेरै अरूलाई ठगेरै कमाएको हो। पापी त त्यो पनि त छ। थाहा छ नि तिमीलाई, आफ्नी श्रीमतीलाई कस्तो गर्छ त्यसले?
त्यो त मेरो कारणले हो, नत्र भने चन्द्र त्यस्तो छैन।
तिमी नभएकी भए अर्को कोही हुन्थे चन्द्रलाई फसाउने। जहाँ पाप त्यहीँ फलिफाप। जे लेखेको हुन्छ पापीले त्यही हुन्छ, बुझ्यौ?
डर त लाग्छ सङ्केत।
ठिक छ, तिमी नासै। सङ्केतको लाइफमा केटी र गुन्डाहरूको कमी छैन, बुझ्यौ? नगर तिमी, अरू नै कोही खटाउला, तर यति याद राख, त्यसपछि मेरो लाइफमा तिमी हुने छैनौ र चन्द्रको लाइफमा पनि कोही आउनेछ सङ्केतको हतियार भएर, बुझ्यौ?
योसँग फसेर मैले गल्ती गरिसकेको छु। नाइ भनौँ भने मलाई त मार्छ मार्छ र चन्द्रको जिन्दगीमा डढेलो छल्काउँछ। त्यसैले चन्द्रलाई बचाउन र आफू बाँच्न।
के भयो गीता?
सङ्केत, तिमीले भन्न पनि कसरी सक्यौ म तिम्रो लाइफबाट हटेर बाँच्न सक्छु भनेर? यो जिन्दगी तिम्रै हो भने तिम्रो लागि नै समर्पित गर्न मलाई के को गाह्रो?
That's good Gita, I like it, love you. मलाई विश्वास छ तिमी मेरो सङ्केतको खिलाफ छैनौ र हुने पनि छैनौ। जहाँ म सङ्केत गर्छु त्यहाँ तिमी बज्ने नै छौ। यो सङ्केतको तीर बन्यौ।
Bill please.
High, के छ खबर?
हेलो, ठिक छ। तिमीहरू सन्चै छौ?
हामी त सन्चै। खाजा खाउँ कि भनेर आएको, सँगै खाउँ न है।
होइन, हामी भर्खरै खाजा खाएको, तिमीहरू खाऊ पछि खाउँला हुँदैन?
ए होइन हौ, जाउँ न खानालाई प्लिज। के
साथी
बस्नुहोस् न।
तिमी किन कुरा नबुझेको? साथीहरू कुरिरहेछ, हामी भर्खरै खाजा खायौँ, तिमीहरू खाऊ न, पछि खाउँला नि कफी सप।
ए 2 मिनट त हो नि, एकछिन त बस्नुहोस्।
जिद्दी नगर, मलाई हतार छ, फेरि खाउँला। बाई है।
किन नानी यहाँ सन्चो छैन?
अँ, अलिक टेन्सन भइरहेको छ, त्यही भएर।
के को टेन्सन?
होइन होइन, त्यस्तो केही पनि होइन। अनि तपाईँ जानु लाग्नुभएको?
हो हेर न, अलि हतार छ, पछि भेटौँला नि, हुँदैन? See you.
हुन्छ, ओके बाई।
जाउँ साथी।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर